सरकारद्वारा ओजोन तहलाई हानि पुर्याउने मोन्ट्रियल प्रोटोकल सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतामा स्वीकृत। मन्त्रीपरिषद बैठकले राष्ट्रसङ्घीय वातावरण सम्बन्धी निकाय युएनइपी अन्तर्गत मोन्ट्रियल प्रोटोकल सम्बन्धी सम्झौता अनुमोदन गर्ने निर्णय गरेको जानकारी। रासोपा सभापति रवि लामिछाने र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच शिष्टाचार भेटवार्ता। भेटमा भारत नेपाल विकास साझेदारी र जनता जनता सम्बन्धमा केन्द्रित भएको भन्दै भारतीय विदेश मन्त्री जयशङ्करद्वारा खुसी व्यक्त। प्रतिनिधि सभा बैठक जेठ 25 सम्मलाई स्थगित। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाबारे दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने विपक्षीको माग। सशस्त्रका डीआईजी अञ्जनी कुमार पोखरेललाई एआईजीमा बढुवा। मन्त्रीपरिषद बैठकले सशस्त्र प्रहरीका डीआईजी पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलद्वारा जानकारी। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिनको समयसीमा 5 दिनका लागि बढाइयो। काम नसकेका कारण माग अनुसार 5 दिनको समय थपिएको जानकारी। राष्ट्रिय सभामा एमाले माग्यो प्रधानमन्त्रीको राजीनामा। एमाले सचेतक कुमारी मेचेले राष्ट्रघाती अभिव्यक्ति दिएका बालेनलाई पदमा रहने छुट नभएको धारणा व्यक्त। प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीशलाई नै सर्वोच्चको परामादेश। सर्वोच्चद्वारा कानुन मन्त्रीका नाममा पनि परामादेश जारी भएको जानकारी। कोशीका कर्मचारीलाई सातामा 2 दिन परम्परागत पोसाक अनिवार्य। कार्यविधि राजपत्रमा प्रकाशन भएसँगै नयाँ व्यवस्था कार्यान्वयनमा। चुनावपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा सहभागी हुँदै ओली। ओलीले यही जेठ 20 र 21 गते हुने पार्टीको राष्ट्रिय कार्यशाला उद्घाटन गर्ने कार्यक्रम। पर्साको वीरगञ्ज स्थित मुख्य सडक विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयद्वारा काठमाडौँमा प्रदर्शन। डोजर आतंक बन्द गर्नुपर्ने मागसहित माइती घरमा विरोध प्रदर्शन। वीरगञ्जका मेयरलाई धरौटीमा छोड्न आदेश। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीको एकल इजलासद्वारा मेयर राजेशमान सिंहलाई धरौटीमा छोड्न आदेश दिएको जानकारी। 30 अर्ब रुपियाँ लगानीमा सिजीले होटल बनाउँदै। सञ्चालन सम्झौता गर्न मेरियट अध्यक्ष डेभिड नेपाल आउँदै। लाइसेन्समा 100% स्वामित्व दिए स्टारलिङ्क नेपाल आउने। कम्पनीकी निर्देशक रेबिका हन्टरले सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनासँग भेट गर्दै नेपालमा सेवा सञ्चालनका निम्ति भइरहेको तयारीबारे जानकारी। शेयर बजारमा सुधार, 5 अर्ब 26 करोडको कारोबार। र नेपाल एसियन गेम्सका निम्ति छनौट।